पशुपतिनाथ जसले मान्छ उसको देउता हो। बुद्धिस्टको आवरणमा पनि गएर मान्न पाएको छ, किराँतले पनि गएर मान्न पाएको छ, हिन्दूले पनि मानेको छ। ढ्याङ्ग्रो ठटाउने बोनले त झन् शिवजीलाई हाम्रो आदि गुरु भन्छ, उनीहरूले त झन् मानेर आइरहेको छ भने हामी कहाँ देवीस्थल कसको भन्ने विषयमा कहिले झगडा नै थिएन। तर जसले हामीलाई धर्मनिरपेक्षता सिकाए त्यहाँ झगडा थियो। त्यसै गरी तपाईँले मक्का मदिनाको इतिहास हेर्नुभयो भने मक्कामाथि स्वामित्व प्राप्त गर्नलाई त्यो बेलाका कुरेश जसले चाहिँ मक्कामा पूजा गर्थे ती कुरेशहरूसँग मोहम्मदको सेनाले झगडा गरेर अनि मक्कालाई कब्जा गरेर अबदेखि चाहिँ कुरेशहरूले पूजा गर्न पाउँदैन, अबदेखि हामी पूजा गर्छौँ भनेको छ। र कुरेशहरूले पनि मक्काको देउतालाई मान्नलाई मुस्लिम बन्नु परेको इतिहास त्यहाँ पाउँछ। तर हामी कहाँ त्यो इतिहास होइन। र मैले पाथिभराको प्रसङ्ग उप्जाएँ, अब तात्तातो विषय छ, त्यसमा पनि अलिकति मैले जोड्न चाहेँ। पाथिभरा मुकुमलुङ भनेर हामीले मानिरहेछौँ, पाथिभरा भनेर मानिरहेछौँ। अब त्यहाँ केबुल कार बन्न दिनु हुँदैन भन्ने पक्ष, एउटा पक्ष हामी कतै न कतै त्यो पक्षसँग हामी सहमत छौँ, त्यो एजेन्डासँग हामी सहमत छौँ, त्यो आन्दोलनलाई हामीले समर्थन दिइरहेछौँ। तर त्यो आन्दोलनभित्र पनि दुईटा तिनवटा कमजोरीहरू देखा परिरहेको छ। आन्दोलन गरिरहेका मित्रहरूको चाहना के हो भन्ने कुरामै विवाद ल्याउन खोजिरहेको छ। मैले हिजो पनि यो विषयमा अलिकति प्रसङ्ग उप्काएको थिएँ, आज पनि म त्यसलाई सम्बोधन गर्न चाहन्छु। एकातिर नामको झगडा, मुक्कुमलुङ नै भन्न पर्छ, पाथिभरा भन्न पाइँदैन भनेर समर्थन गर्नेहरू देवी पुज्नेहरूकै बिचमा झगडा गराउने प्रयास गरिँदैछ। अर्कोतिर चाहिँ त्यहाँ राखेका मूर्तिहरू हटाउनुपर्छ, त्यो फालिदिनुपर्छ, त्यो मूर्तिहरूको औचित्य छैन, हामी त प्रकृति पूजक ढुङ्गा मात्रै पुज्छौँ भनेर भनिरहेको अवस्था छ। त्यसले पनि फाटो ल्याउने काम गर्दैछ, चिरा पार्ने काम गर्दैछ। अर्को चाहिँ फेरि शासनमा बसेका मान्छेहरूको थर समातेर समग्र रूपमा यसलाई नस्लीय रूपले विभाजित गर्ने, धार्मिक रूपले विभाजित गर्ने र जातिवादी नारा चर्काउने प्रयास गरिरहेको छ। केबुल कार बन्न दिनु हुँदैन भन्ने एजेन्डा बलियो बनाउँछ कि केबुल कार बनाइराखेको पक्षलाई बलियो बनाएर हामी बिचमै फाटो ल्याएर देशको राजनीतिलाई चाहिँ घृणातिर धकेल्छ भन्ने कुरो पनि साथीहरूले बुझिदिनुपर्छ कि यतिखेर केबुल कार बन्न हुँदैन भनेपछि सबैको आवाज बन्न हुँदैन भन्ने हुनु पर्यो नि। अनि बन्न हुँदैन पनि भनिरहेछ, फेरि त्यहाँ मूर्ति पनि फाल्छु भनिरहेछ, पाथिभरा सम्बोधन गर्न पाइँदैन भनिरहेछ, अनि भित्रै चिरा पारिदिन खोजेको जस्तो, भित्रै खेलिदिन खोजेको जस्तो, अनि चन्द्र ढकालको परियोजनालाई देखाएर समग्र यो देशका बाहुन क्षेत्रीहरूलाई नै तिमीहरू फटा हौ, तिमीहरू शोषक सामन्त भनेर गाली गर्न खोजेको जस्तो, हिन्दू धर्मलाई गाली गर्न खोजेको जस्तो, भित्रै चिरा पारिदिन खोजेको जस्तो देखिन थालेको छ, जुन चाहिँ दुखद छ। यस्तो खालको राजनीतिक अभ्यासले, यस्तो खालको चिन्तनले क्षणिक लाभ कसैलाई होला, कसैको राजनीति सुरक्षित होला, कसैको सांसद पद सुरक्षित हुन सक्छ, कसैले 84को इलेक्सनमा गएर दुई चारवटा सिट जित्छु भन्ने लोभ लालच बोकेर हिँडिरहेको हुनसक्छ, तर समग्र रूपले त्यसलाई राष्ट्रलाई घाटा हुन्छ भन्ने कुरो बुझ्नुपर्छ।
मङ्सिर 28 गते यस वर्ष परिवर्तित वर्ष 2081 को राजा मङ्गल ग्रह वक्र भएर अहिले फागुन 15 गतेसम्म वक्र छन्। हामी मङ्सिर 28 गते पछिको गतिविधि हेरौँ, नेपाल कस्तो स्थितिमा छ र विश्व संसार कस्तो स्थितिमा छ। त्यसले पनि हामीलाई प्रश्न के बनाउँछ भने ज्योतिषशास्त्र सही छ भनेर बताउँछ। र यस वर्षको राजा मङ्गल र शनि छन्। हामी वर्ष आरम्भको 81 देखि हेरौँ, किनभने शनि र मङ्गलको बिचमा परस्पर द्वन्द्व छ। किन द्वन्द्व भयो त? मङ्गल अग्नि तत्त्व हो, शनि वायु तत्त्व हो। आगो दन्किराखेको ठाउँमा हावा लाग्यो भने के हुन्छ भने त्यो आगो अझ चर्को हुन्छ। हो, हामी त्यो भोग्दैछौँ। जबकि एक घन्टामा सम्पूर्णलाई सुरक्षा दिन सक्छु भनेर धावा बोल्ने अमेरिका आज सायद महिनौ दिनसम्म आगो निभाउन सकिरहेको छैन।
पाथिभरामा केबुल कार बन्न हुँदैन भन्ने सन्दर्भमा तपाईँहरूसँग यहाँ साक्षात्कार गर्न पाइएको थियो। सौभाग्यले फेरि आज नेपालको धर्म, संस्कृति, ज्योतिष विज्ञान, त्यस पछाडि राजनीतिको सन्दर्भमा पनि अब आजको यो प्रेस मिटमा तपाईँहरूसँग भेट्ने मौका मिलेको छ। ज्योतिषको लागि गुरु अगाडि नै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ। राजनीतिको विश्लेषण गर्नलाई पनि अब एक समयका चर्चित लेखक नै हो उहाँ, पुण्य प्रसाईजी। मैले पनि उहाँका उपन्यासहरू पढेको थिएँ, उहाँले विश्लेषण गर्नुहोला। मेरो आफ्नो अध्ययनको कुरामा चाहिँ म भन्छु, नेपालको राजनीति, माफ गर्नुहोला, नेपालको धर्म संस्कृतिको विशेषता के हो, किन हामी धर्म सापेक्षतामा फर्किनुपर्छ, धर्मनिरपेक्षताले गर्दा हामीलाई के के हानि भयो र अहिले जुन प्रकारको यो धर्म संस्कृतिमाथिको एक खाले आक्रमण र एक खाले असन्तुष्टि र त्यसले भविष्यमा निम्त्याउन सक्ने एउटा विद्रोह अथवा विग्रहको विषयहरू छ, त्यो विषयहरूमा म छोटो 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 गरी आफ्नो भनाइराख्नेछु। पहिलो कुरा चाहिँ हाम्रो नेपालको सनातन धर्म परिवार जसलाई हामी हिन्दू, बुद्धिस्ट, किराँत, बोन भनेर चिन्छौँ, यो चारवटा धर्मको चाहिँ साझा पक्षहरूलाई पनि हामीले केलाउन सक्यौँ भने सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। हामीलाई धर्मनिरपेक्ष बनाउँदाखेरि युरोपतिर देखाइयो अथवा धर्मकै कारणले द्वन्द्वग्रस्त मुलुकहरूलाई देखाइयो, तर नेपालको इतिहासमा त्यहाँ हल्ला भयो क्या साथीहरू, फेरि तपाईँहरूले हल्ला गर्नुभयो भने मेरो ध्यान अन्त्य अन्त्य जान्छ, भन्न खोजेको कुरै भन्न पाउँदिनँ मैले त्यसपछि। तर नेपालको इतिहासमा चाहिँ कहिल्यै पनि देवस्थल कसको भन्ने कुरा भन्ने नाममा झगडा भएको छैन। यो देश आधिकारिक रूपले कसको त भन्ने विषयमा धार्मिक द्वन्द्वहरू भएका छैनन्। कसले आधिपत्य जमाउने भनेर यहाँ धार्मिक द्वन्द्वहरू भएका छैनन्। त्यसो हुँदाखेरि हाम्रो आफ्नो धार्मिक सांस्कृतिक इतिहासको अध्ययन गरेर नेपाललाई धर्मसापेक्ष बनाउने कि धर्मनिरपेक्ष बनाउने भनेर निर्णय गरेको भए राम्रो हुन्थ्यो। तर हाम्रो आफ्नो धर्म संस्कृतिको अध्ययन नगरिकन युरोपतिर अथवा अरबका द्वन्द्वग्रस्त देशहरूतिर अथवा अफ्रिकाका द्वन्द्वग्रस्त देशहरूतिर हेरेर धर्मको व्याख्या गरियो अनि नेपाललाई धर्मनिरपेक्ष भन्ने बनाइयो। हाम्रो नेपालको धर्म संस्कृति भनेको भलै हामी ट्याग हिन्दू, बुद्धिस्ट, किराँत, बोन भनेर हामीलाई ट्याग लाग्छ होला, हामीले एउटा एउटा ब्यानर समातेका छौँ होला, म हिन्दू, म बुद्धिस्ट, म किराँत, म बोन भनेर ट्याग समातेका, ब्यानर समातेका छौँ होला। तर अभ्यासमा गएर हेऱ्यौँ भने अभ्यास एउटै छ। आज सरस्वती पूजा हो, आज अक्षर चिन्ने दिन हो। सरस्वती माताको बारेमा हिन्दू धर्ममा जे लेखिएको छ बुद्ध धर्मका ग्रन्थमा पनि त्यही लेखिएको छ। यदि हामीले हिमाली बुद्धिज्म, यो पहाडी बुद्धिज्म, महायान अथवा वज्रयान बुद्धिज्म जसलाई भन्छौँ, त्यसका शास्त्रहरूको अध्ययन गऱ्यौँ भने ती शास्त्रहरूमा पनि देवी सरस्वती भनेको विद्याकी देवी हुन्, पवित्रताकी देवी हुन्, ज्ञानकी देवी हुन्, सहिष्णुताकी देवी हुन् भनेर नै लेखिएको छ। र वैदिक मन्त्रहरूमा पनि तपाईँले देवी सरस्वतीको बारेमा हेर्नुभयो भने देवी सरस्वतीलाई ज्ञानकी देवी, बलकी देवी, अन्नकी देवी, ऊर्जाकी देवी भनेर सम्बोधन गरेको पाउँछौँ। भनेपछि आजको यो वसन्त पञ्चमीको दिन अथवा सरस्वती पूजाको दिन भनेको नेपालका हिन्दू र बुद्धिस्टहरूको एउटा साझा पर्वको रूपमा हामी यसलाई लिन सक्छौँ। तर राज्यले यसरी यसको अध्ययन गरेको पनि पाइँदैन, राज्यले यसलाई यसरी विश्लेषण गरेर सम्मान गरेको हामी पाउँदैनौँ। त्यसै गरी अर्को एउटा पर्व छ जनै पूर्णिमाको पर्व। जुन दिन जनै पूर्णिमा पर्छ त्यही दिन किराँतीहरूको पनि कुनै न कुनै तिथि परेको छ, पर्व परेको छ, त्यही दिन बोनको र बुद्धिस्टको पनि परेको हुन्छ। हिन्दूहरूले अथवा जनै फेर्नेहरूले जनै फेर्छन् त्यो दिन चाहिँ आफ्नो वरिपरिका तलाउहरूमा गएर अथवा नदीहरूमा कुण्डहरूमा गएर स्नान गरेर जनै फेर्ने अथवा डोरो बाँध्ने चलन हुन्छ। बुद्धिस्टहरूको पनि गोसाइकुण्डतिर गएर अथवा पाँच पोखरीतिर गएर आफ्नो धार्मिक प्रक्रिया अन्तर्गत आफ्ना अनुष्ठानहरू गर्ने कुरा हुन्छ। त्यसै गरी बोनहरूले पनि त्यो दिन ढ्याङ्ग्रो ठटाएर देउता जगाउने, देउताको चाहिँ शक्ति जगाउने भनेर भन्दो रहेछ। अर्को चाहिँ नाग देउता छ, हेर्नुहोस्। अब नाग पञ्चमीको दिन फेरि साझा तिथिको रूपमा छ, तर हामीलाई कहिले पनि हिन्दू, बुद्धिस्ट, किराँत, बोन सबै हामी सबै नाग देउतालाई मान्छौँ है भन्ने कुरो हामी आफैले बुझ्न नसकेका अथवा बुझाउन नसकेको एउटा सानो देशमा बसेका छौँ। पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण नागपञ्चमी सबैले मानेका छौँ, नाग देउताको अस्तित्व सबैले स्वीकारेका छौँ, तर पनि नागपञ्चमीलाई हामीले एउटा साझा पर्वको रूपमा लिन सकिरहेको अवस्था छैन। त्यो किन त भन्दाखेरि राज्यले हाम्रो धर्म संस्कृतिलाई हाम्रो दृष्टिकोणबाट अध्ययन गरेन, हाम्रो पुर्खाले जुन परम्परा थिति बसाले त्यो अनुसार अध्ययन गरिदिएन। अब औँसी पूर्णिमाको कुरा गर्ने हो भने जुन दिन हिन्दूको औँसी पर्छ त्यही दिन बुद्धिस्टको र किराँतको औँसी पर्छ, तलमाथि हुँदैन। जुन दिन हाम्रो पूर्णिमा पर्यो त्यही दिन उनीहरूको पनि पूर्णिमा पर्छ, तलमाथि हुँदैन। अब भगवान् बुद्ध वैशाख पूर्णिमाको दिन जन्मिनुभयो भन्छौँ, वैशाख पूर्णिमाकै दिन गुरु गोरखनाथको जयन्ती पर्छ, वैशाख पूर्णिमाकै दिन कुलपूजा मान्नेहरूको कुलपूजा परिरहेको हुन्छ, वैशाख पूर्णिमाकै दिन राई लिम्बूको उधौली उभौली पर्व परिरहेको हुन्छ भने हाम्रा तिथिहरू, मैले भन्न खोजेको कुरो के भन्दा हाम्रा तिथि समान छन्, हाम्रा पर्व समान छन्, हामीले पुजिराखेका देवी देवता साझा छन्। जस्तो पशुपतिनाथ सबैको साझा देवता हो, बुढा नीलकण्ठ सबैको साझा देवता हो, अहिले पाथिभरामा जुन विवाद निस्किराखेको छ त्यो सबैको साझा देवता हो। त्यसै गरी हलेसी महादेव सबैको साझा देवता, कैलाश मानसरोवर सबैको साझा धार्मिक स्थलको रूपमा रहेको हामी पाउँछौँ। अनि मैले नागपञ्चमीको कुरा गरेँ। त्यसै गरी पञ्चतत्त्वको अस्तित्वलाई हामी सबैले स्वीकारेका छौँ, पञ्चतत्त्वलाई हामी सबैले मानेर आइरहेको छ भने हाम्रा चिजहरूलाई राज्यले कहिले पनि एड्रेस गर्न चाहेन। हाम्रा चिजहरूको अध्ययन गरेर हाम्रा साझा कुराहरू छन्, यसलाई चाहिँ राज्यले एउटा राष्ट्रिय एकताको, राष्ट्र मजबुत बनाउने आधारको रूपमा लिएर जान सक्छ भन्ने कुरालाई पनि हामीले कहिले हेरेनौँ, नजरअन्दाज गऱ्यौँ। आँखा चिम्लेर धर्मनिरपेक्षता भन्यौँ, धर्म भनेको अफिमको नसा हो भनेर हामीले सिकाइदियौँ। तर कुन समाजको लागि धर्म अफिमको नसा थियो र कुन समाजको लागि धर्म चाहिँ जीवन बाँच्ने एउटा प्रेरणा र एउटा आधार हो भन्ने कुराको हामीले अध्ययन गरेनौँ। त्यो कारणले गर्दाखेरि यति विशिष्ट संस्कृति हुँदाहुँदै एक अर्कालाई बाँधिराखेको छ धर्मले। आज हामी पशुपतिनाथ कसको भनेर झगडा गरेका छैनौँ, हलेसी कसको भनेर झगडा गरेका छैनौँ, पाथिभरामा विवाद ल्याउन खोजिँदैछ, कसको हो त भन्ने कुरा विवाद ल्याउन खोजिँदैछ। त्यो दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, जस्तो तपाईँले इजरायल प्यालेस्टिनको झगडा हेर्नुभयो भने त्यो देवीस्थलको लागि झगडा छ। तिनीहरूको झगडाको कारणहरूमध्येको एउटा कारण देवीस्थलको लागि हो। त्यो जेरुसलेम चाहिँ कसको नियन्त्रणमा जाने भन्ने झगडा छ त्यहाँनिर। तर हामी कहाँ त्यो होइन। हामी कहाँ पशुपतिनाथ जसले मान्छ उसको देउता हो। बुद्धिस्टको आवरणमा पनि गएर मान्न पाएको छ, किराँतले पनि गएर मान्न पाएको छ, हिन्दूले पनि मानेको छ। ढ्याङ्ग्रो ठटाउने बोनले त झन् शिवजीलाई हाम्रो आदि गुरु भन्छ, उनीहरूले त झन् मानेर आइरहेको छ भने हामी कहाँ देवीस्थल कसको भन्ने विषयमा कहिले झगडा नै थिएन। तर जसले हामीलाई धर्मनिरपेक्षता सिकाए त्यहाँ झगडा थियो। त्यसै गरी तपाईँले मक्का मदिनाको इतिहास हेर्नुभयो भने मक्कामाथि स्वामित्व प्राप्त गर्नलाई त्यो बेलाका कुरेस जसले चाहिँ मक्कामा पूजा गर्थे ती कुरेसहरूसँग मोहम्मदको सेनाले झगडा गरेर अनि मक्कालाई कब्जा गरेर अबदेखि चाहिँ कुरेसहरूले पूजा गर्न पाउँदैन, अबदेखि हामी पूजा गर्छौँ भनेको छ। र कुरेसहरूले पनि मक्काको देउतालाई मान्नलाई मुस्लिम बन्नु परेको इतिहास त्यहाँ पाउँछ। तर हामी कहाँ त्यो इतिहास होइन। र मैले पाथिभराको प्रसङ्ग उप्जाए, अब तातो विषय छ, त्यसमा पनि अलिकति मैले जोड्न चाहेँ। पाथिभरा मुकुमलुङ भनेर हामीले मानिरहेछौँ, पाथिभरा भनेर मानिरहेछौँ। अब त्यहाँ केबुल कार बन्न दिनु हुँदैन भन्ने पक्ष एउटा पक्ष हामी कतै न कतै त्यो पक्षसँग हामी सहमत छौँ, त्यो एजेन्डासँग हामी सहमत छौँ, त्यो आन्दोलनलाई हामीले समर्थन दिइरहेछौँ। तर त्यो आन्दोलनभित्र पनि दुईटा तिनवटा कमजोरीहरू देखा परिरहेको छ। आन्दोलन गरिरहेका मित्रहरूको चाहना के हो भन्ने कुरामै विवाद ल्याउन खोजिरहेको छ। मैले हिजो पनि यो विषयमा अलिकति प्रसङ्ग उप्काएको थिएँ, आज पनि म त्यसलाई सम्बोधन गर्न चाहन्छु। एकातिर नामको झगडा, मुक्कुमलुङ नै भन्नुपर्छ, पाथिभरा भन्न पाइँदैन भनेर समर्थन गर्नेहरू, देवी पुज्नेहरूकै बिचमा झगडा गराउने प्रयास गरिँदैछ। अर्कोतिर चाहिँ त्यहाँ राखेका मूर्तिहरू हटाउनुपर्छ, त्यो फालिदिनुपर्छ, त्यो मूर्तिहरूको औचित्य छैन, हामी त प्रकृति पूजक ढुङ्गा मात्रै पुज्छौँ भनेर भनिरहेको अवस्था छ। त्यसले पनि फाटो ल्याउने काम गर्दैछ, चिरा पार्ने काम गर्दैछ। अर्को चाहिँ फेरि शासनमा बसेका मान्छेहरूको थर समातेर समग्र रूपमा यसलाई नस्लीय रूपले विभाजित गर्ने, धार्मिक रूपले विभाजित गर्ने र जातिवादी नारा चर्काउने प्रयास गरिरहेको छ। केबुल कार बन्न दिनु हुँदैन भन्ने एजेन्डा बलियो बनाउँछ कि केबुल कार बनाइराखेको पक्षलाई बलियो बनाएर हामी बिचमै फाटो ल्याएर देशको राजनीतिलाई चाहिँ घृणातिर धकेल्छ भन्ने कुरो पनि साथीहरूले बुझिदिनुपर्छ कि यतिखेर केबुल कार बन्न हुँदैन भनेपछि सबैको आवाज बन्न हुँदैन भन्ने हुनु पर्यो नि। अनि बन्न हुँदैन पनि भनिरहेछ, फेरि त्यहाँ मूर्ति पनि फाल्छु भनिरहेछ, पाथिभरा सम्बोधन गर्न पाइँदैन भनिरहेछ, अनि भित्रै चिरा पारिदिन खोजेको जस्तो, भित्रै खेलिदिन खोजेको जस्तो, अनि चन्द्र ढकालको परियोजनालाई देखाएर समग्र यो देशका बाहुन क्षेत्रीहरूलाई नै तिमीहरू फटा हौ, तिमीहरू शोषक सामन्त भनेर गाली गर्न खोजेको जस्तो, हिन्दू धर्मलाई गाली गर्न खोजेको जस्तो, भित्रै चिरा पारिदिन खोजेको जस्तो देखिन थालेको छ, जुन चाहिँ दुखद छ। यस्तो खालको राजनीतिक अभ्यासले, यस्तो खालको चिन्तनले क्षणिक लाभ कसैलाई होला, कसैको राजनीति सुरक्षित होला, कसैको सांसद पद सुरक्षित हुन सक्छ, कसैले 84को इलेक्सनमा गएर दुई चारवटा सिट जित्छु भन्ने लोभ लालच बोकेर हिँडिरहेको हुनसक्छ, तर समग्र रूपले त्यसलाई राष्ट्रलाई घाटा हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। त्यसले समग्र रूपले हामी पछाडि पर्छौँ भन्ने कुरो बुझ्नुपर्छ। हामी भित्रै खेल्ने खालको ठाउँ हामीले निर्माण गर्दैछौँ, एजेन्डा तय गर्दैछौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र राष्ट्रलाई कमजोर बनाएर कुनै राजनीतिक दलको राजनीति सफल भयो भने त्यसलाई सफल मान्न सकिँदैन। आज हामी किन यो दलहरूलाई गाली गर्दैछौँ? उनीहरूको त राजनीति सफल छ नि, तर किन गाली गर्दैछौँ? किन भन्दा उनीहरूले गरेको राजनीतिले देशलाई घाटा भयो, जनतालाई घाटा भयो, देशले अगाडि बढ्न सकेन, जनताले प्रगति गर्न सकेनन्, भएभरका युवाहरू विदेश पलायन हुनु पर्यो भनेर गाली गरेर, भ्रष्टाचार भयो भनेर गाली गरेर। तर त्योभन्दा पनि घृणित रूपले जुन यो नस्लवादको नाममा, क्षेत्रीयताको नाममा, पहिचानवादको नाममा एकल जातीय वर्चस्वको कुराहरू ल्याएर शोषक र सामन्त भनेर, शोषक र शोषित भनेर, शासक र शासित भनेर अनेक प्रकारले जो जनता जनता भिडाउने प्रयास गरिँदैछ, यसले फेरि पाथी भरामाथि केबुल कार बनाउँछु भन्नेहरूको हातमाथि पर्न सक्छ, केबुल कार बनाउँछु भन्नेहरूको एजेन्डा बलियो भइदिन सक्छ, उनीहरू बलियो रूपले अगाडि गइदिन सक्छन् भन्ने कुरालाई पनि हामीले हेक्का राख्नुपर्छ। र अर्को कुरा, नेपाललाई धर्मनिरपेक्ष बनाउँदाखेरि जुन प्रकारको चलखेल भएको थियो त्यसको बारेमा हामीले गहन अध्ययन गऱ्यौँ भने बडा रोचक तथ्याङ्कहरू भेटिन्छन्। हेर्नुहोस्, नेपाललाई धर्मनिरपेक्ष बनाउनुपर्छ भनेर वकालत कसले गरेको छ त्यो बेलामा भन्दा बेलायती राजदूतले वकालत गरिरहेछ, डेनमार्क लगायतका युरोपका प्रतिनिधिहरूले वकालत गरिरहेका छन्, अमेरिकनहरूले वकालत गरिरहेका छन् अनि फन्डिङ गरिरहेका छन् धर्मनिरपेक्षता नै हुनुपर्छ, धर्मसापेक्षतामा जानुहुन्न भनेर। त्यो किन अर्कालाई चासो पर्यो त हाम्रो देशलाई धर्मनिरपेक्ष बनाउने कि अथवा धर्मसापेक्ष बनाउने? त्यो विषयमाथि कहिले पनि हामीले विश्लेषण गर्न चाहेनौँ। त्यो विषय गलत थियो भन्ने लाग्छ भने त्यो विषयलाई सुधार्नुपर्छ भनेर अहिले पनि यो देशका ठुला राजनीतिक दलहरू बोल्न डराइरहेको अवस्था छ। र त्यसले हामीलाई समग्र रूपले जुन घाटा पुर्याएको छ त्यो घाटाको क्षतिपूर्ति कसरी गर्ने भन्ने सन्दर्भमा यदि हामीले विचार गर्ने हो भने हामीले हाम्रो रैथाने धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ। त्यसको जगेर्ना हामीले गरेनौँ भने अरूले गरिदिँदैन, त्यसको वकालत हामीले गरेनौँ भने अरूले गरिदिँदैन। मैले अघि पनि भने अब्राहमिकहरूको जस्तो असहिष्णु अभ्यास हामीमा होइन। अब्राहमिकहरूको जस्तो त्यो देवीस्थल कसले कब्जा गर्ने, कसको झन्डा त्यहाँ गाड्ने भन्ने झगडा हामी कहाँ कहिले छँदा पनि थिएन। हामी कहाँ एउटै देउतालाई फरक फरक दर्शनले फरक फरक नामले सम्बोधन गरेको छ, फरक फरक पूजा पद्धतिहरू विकास गरेको छ। जसले जुन नामले मान्न चाहन्छ त्यो नामले मान्न पाउने छुट दिएको छ। एक हिसाबले भन्यो भने प्रजातान्त्रिक अभ्यास हामीमा पाउँछौँ हामीले। हाम्रो संस्कृतिमा त्यो अभ्यास रहेर आयो, हाम्रा पुर्खाहरूले त्यो अभ्यास गरेर आएको हुनाले हामी कहाँ कहिले पनि देवीस्थलको नाममा झगडा थिएन। उल्टै हामी कहाँ त एक अर्कासँग अन्योन्याश्रित सम्बन्ध बनाएर बसेको पाउँछौँ हामीले, एक अर्कासँग त्यसको चाहिँ गहिरो सम्बन्ध भएको हामीले पाउँछौँ। त्यही कारणले गर्दा एउटै धार्मिक स्थलमा पनि म हिन्दू हुँ, म बुद्धिस्ट हुँ, म किराँत हुँ, म बोन हुँ भन्ने मान्छेले मजाले गएर पूजा गरेर आएको पाउँछौँ, साधना गरेर आएको पाउँछौँ। त्यहाँभित्र त्यो शास्त्रहरूमा त्यही देवीस्थलको बारेमा चर्चा पाउँछौँ। तपाईँले पशुपतिनाथको बारेमा मुन्दुममा पनि पाउनुहुन्छ, पशुपतिनाथको बारेमा हिन्दू शास्त्रमा पनि पाउनुहुन्छ। बुढा नीलकण्ठको बारेमा मुन्दुममा पनि लेखिएको छ, हिन्दू शास्त्रहरूमा पनि तपाईँले कतै न कतै भेट्नुहुन्छ। त्यसरी नै अन्य हाम्रा धार्मिक स्थलहरू छन्, तीर्थस्थलहरू छन्। देवी देवताको कुरो मैले अघि भने, देवी सरस्वती, अब हिन्दू धर्ममा पनि देवी सरस्वतीलाई सरस्वती नै मानेर चाहिँ राखेको छ र जुन चरित्र उहाँको हामीले हिन्दू धर्म पाउँछौँ त्यही चरित्र फेरि हामीले बुद्ध धर्म पाउँछौँ र उहाँलाई त्यहाँ पनि सरस्वती देवी नै भनेर मानेको छ भने हामी कहाँ धर्म संस्कृति राष्ट्रियता बलियो बनाउने एउटा आयाम हो अथवा एउटा साधन हो, राष्ट्रियतालाई बलियो बनाउने साधन हो। तर दुर्भाग्यको कुरो त्यसलाई हामीले सदुपयोग गर्न सकेनौँ, त्यसको दुरुपयोग भयो अथवा त्यसको महत्त्व हामीले बुझ्न सकेनौँ। यी चिजहरूलाई हामीले एड्रेस गरेर अगाडि बढ्नुपर्छ। यति भन्दै है म धेरै बोल्न चाहिनँ।
अलिकति राजनीतिको बारेमा पनि राखिदिनुहोस् सर, तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ।
यो
अहिलेको राजनीति कतातिर गइरहेछ? दुई ठुला दल मिलेका छन्, नयाँ भनिएकाहरूमाथि पनि प्रश्न उठिरहेछ।
राजनीतिको बारेमा यहाँ पुण्य सर हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्।
अलिकति तपाईँ पनि राखिदिनुहोस्, धेरै भयो नबोलेको, तपाईँले पनि अलिकति राखिदिनुहोस्।
होइन, मैले भने नि होइन, मैले सुखद सङ्केत देखाएको छैन होइन।
कता जाँदैछ यो देशको राजनीति?
जस्तो पाथिभरालाई नै एउटा उदाहरण बनाऊँ, जब यत्रो ठुलो विद्रोह भइसके पछाडि राज्यले त्यो विषयमा संवेदनशील हुनपर्छ क्या। एउटा सामान्य सिद्धान्त र सामान्य बुझाइ भनेको राज्य के का लागि, जनताका लागि होइन। सरकार के का लागि हो, जनताका लागि होइन। अनि निर्वाचनमा भोट दिएर हामीले प्रतिनिधि किन जिताउँछौँ त? जनताको सेवा गर्नलाई, जनताका आवाजलाई चाहिँ उसले मुखर गरोस् भन्नलाई जिताउने होइन त। त्यति भइसकेपछि आन्दोलन गरिरहेको पक्षले किन आन्दोलन गरेको त? उनीहरूसँग गएर छलफल गर्नुपर्छ कि पर्दैन त? मैले त्यहाँका सांसद योगेश भट्टराईजीको एउटा इन्टरभ्यू हेर्दै थिएँ, मलाई बडा अचम्मै लाग्यो। चन्द्र ढकालजीले हामीलाई यो यो कुरा प्रस्ताव गरेका छौँ भन्दै हुनुहुन्छ। एउटा चाहिँ सार्वभौम सांसदले, जसको अध्यक्ष आज देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चन्द्र ढकाललाई प्रस्ताव गर्ने हो। चन्द्र ढकालले चाहिँ उहाँको सरकारलाई प्रस्ताव गर्नुपर्ने होइन, हामी यो यो योजना लागू गर्छौँ, हामीले केबुल कार बनाउनुको उद्देश्य यो केबुल कार बनाएपछि त्यहाँ यो खालको रोजगार सिर्जना हुन्छ, यो खालको आर्थिक माहौल तयार हुन्छ, त्यहाँको स्थानीयले यो खालको लाभ लिन सक्छन् आर्थिक रूपले भन्ने कुरा एउटा व्यवसायीले सरकार पक्षका प्रस्ताव लिएर जाने हो कि सरकार पक्षको सांसदले चाहिँ एउटा व्यवसायीलाई तपाईँले केबुल कार बनाउँदा यो यो कुरा चाहिँ जनतालाई दिइदिनुहोस् न हजुर भन्न जाने हो त? हाम्रो राजनीति उल्टो गतिमा हिँडिरहेको छ। सरकार जहिले पनि जनताका लागि हुनुपर्छ, दल जहिले पनि जनताका लागि हुनुपर्छ, नेता जहिले पनि जनताका लागि हुनुपर्छ, सांसद पनि जहिले पनि जनताका लागि हुनुपर्छ। मैले बुझेको कुरो यति हो होइन।
बाँकी डिपली म जान चाहदिनँ। धर्मको विषयमा केही छ भने हामी सोधौँ, अन्यथा मेरो चाहिँ अभिव्यक्तिलाई मैले यहीँनिर टुङ्ग्याएँ।
के सत्ता नै पलट हुँदैछ अब यो दलहरू खतरामा पुग्यो भने?
धन्यवाद। होइन, मैले भने नि त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन,
तपाईँ अलिकति निकट पनि हुनुहुन्छ, अर्को व्यवस्थाप्रति राजतन्त्रप्रति निकट हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
होइन, मैले भने अब म ज्योतिष होइन कि त्यो भविष्यमा के हुन्छ भन्ने कुरा भन्नलाई होइन, त्यो के हुन्छ मैले भन्न सक्दिनँ। तर मेरो पाटो चाहिँ धर्म संस्कृतिको पाटो त्यसमा छ भने सोधौँ, होइन भने टुङ्ग्यौँ।
धर्म संस्कृतिमा पनि एउटा खालको विकृति छ नि, त्यसलाई हजुरले कसरी देख्नु भएको छ?
होइन, विकृति जहाँ पनि हुन्छ, विकृति तपाईँ जस्तो तपाईँको राजनीति बिग्रेको छ त्यसै गरी धर्म संस्कृति पनि बिग्रेको छ। अझ हाम्रो हिन्दू धर्ममा विकृति बढी छ। किन बढी छ भन्दा एक त यो हजारौँ वर्षदेखिको अभ्यास हेर्नुहोस्, तपाईँले त्यो कहिलेकाहीँ त युट्युबतिर टिकटकतिर देख्नुहोला, त्यो समुद्रका ठुला ठुला माछाहरू कछुवाहरूको छालामा चाहिँ लेउ बसेको हुन्छ कि, एकदमै धेरै लेउ बसेको हुन्छ नि, अनि त्यसले त्यो प्राणीलाई तैरिन गाह्रो पारिदिँदो रहेछ। त्यस्तै यो हिन्दू धर्म भनेको धेरै समयदेखि अभ्यास गर्दै आइरहेको हुनाले यसको परत, यसको सतहमा धेरै विकृतिहरू जमेका छन्। त्यो विकृतिहरूलाई समाधान गर्ने फेरि कसको कर्तव्य हो त भन्दा जसले त्यो धर्म मानेर आएको छ उसको कर्तव्य हो। त्यो बाहिरको मान्छेले आएर सफा गरेर चाहिँ नि भित्र के छ भन्ने कुरा गुदी देखाइदिँदैन। गुदी देखाउने काम तपाईँ हाम्रो। तर विकृति जहाँ पनि हुन्छ, विकृतिविहीन केही पनि छैन। तर राम्रो पक्ष के हो भन्ने कुरालाई पनि हामीले सतहमा लिएर जानुपर्छ। त्यसमा चाहिँ हामी अभ्यास गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। धन्यवाद।
धेरै ज्योतिषका डाक्टरहरू हुनुहुन्छ यहाँ, म कन्डक्टर मात्रै हो। र त्यसकारण म के भन्न चाहन्छु भने हाम्रा धर्म संस्कार संस्कृतिहरू भित्र ज्योतिषशास्त्र थिएन, मध्यकालीन युगमा ल्याइयो। मध्यकालीन युगभन्दा अगाडि ज्योतिषशास्त्रले धर्मलाई निर्देशन गर्थ्यो, तर पछि आएर ज्योतिषशास्त्रलाई पूजापाठमा पनि जोडियो र धर्मशास्त्रभित्र छिराइयो। हुन त संस्कृत शास्त्रभित्रकै मुखम व्याकरणम नेत्रम ज्योतिषम भनेर भनिन्छ। ज्योतिष आँखा हो। ज्योतिषशास्त्र त्यस्तो आँखा हो, उसले कसैले नदेख्ने कुरा देख्छ र त्यसो भएर के भन्छन् थाहा छ आजकल, म ज्योतिषी होइन, ज्योतिषीले आफ्नै भाग्य जान्दैन। सानो सानो कुरामा पनि ज्योतिषीप्रति पहिलो आक्रमण हुन्छ। त्यो भएको कारण के को लागि हो भने त्यसले देख्छ, किनभने यी भ्रष्ट, अभद्र, अनैतिक, अमानवीय कार्य गर्ने मान्छेहरूको चिना पायो भने ज्योतिषीले आन्द्राभुँडी निकालिदिन्छ। त्यसो भएर पहिलो प्रहार देश विदेशबाट ज्योतिष शास्त्रलाई पनि हुन्छ र म त्यसको भागीदार हुँ। कुनै समय सामाजिक सञ्जालदेखि सिङ्गो मानव समाजले सायद मेरो भौतिक जीवनमाथि पनि धावा बोलेको भोगेको मान्छे हो म, ओजराज उपाध्यायले भने। त्यति भन्दा सायद अलिक पुराना सामाजिक सञ्जालकर्ताहरूलाई याद पनि होला, तर म त्यो सञ्जालकर्ताप्रति त्यति गुनासो गर्दिनँ, किनभने हामी पेसागत रूपमा सुसङ्गठित नभएका र विभिन्न व्यक्तिका इच्छा आकाङ्क्षाहरू र अभिलाषा पूर्ति गर्न छरिएर बसेका हामी मानसिक रूपमा दरिद्र भएका नेपालीहरूका कारण हामी माथिहरूले खेल्छन् र खेलिएका छौँ, प्रयोग गरेका छन्, हामी प्रयोग भएका छौँ, मानेर जानेर नजानेर। सायद यो शब्द तितो हुन्छ यहाँहरूलाई, तर हामी त्यसरी अनुग्रहित बनेका छौँ कि हामी हाम्रो मौलिकता, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिप्रति नतमस्तक छैनौँ। एक दुईटा कुरा म अनुमति चाहन्छु पुण्य सरसँग। जस्तै पौराणिक कथनका बारेमा आयो, अब उहाँले चित्त नदुखाउँदा हुन्छ, मैले भन्नै पर्छ। पौराणिक कथनहरू केवल त्यसको सुरुवाती त्यो बेलाका कार्यकालका बौद्धिक वैदिक सनातनभित्रका आयामहरूलाई भोगेका बोकेका मान्छेहरूको बारेमा बनाइएका पात्रहरूको कथन हो र त्यसलाई प्रेरित गर्ने थियो, तर गलत तरिकाले त्यसको व्याख्या गलत गरियो। त्यो विषय नै गलत चाहिँ थिएन, तर व्याख्या गलत गरियो भन्ने कुरामा चाहिँ म सहमत छु। तर पौराणिकमा राजा अम्बरीशको कथा भनौँ, हामी अगस्त्य ऋषिको कथा भनौँ, भृगुका कथा आउँछ ज्योतिषमा। त्यस्तै गरी अब हामीले दर्शनशास्त्रमा आउँदा चार भागमा वशिष्ठ ऋषिहरू जोडिन्छन् र भगवान कृष्णकै कतिपय अवस्थामा चाहिँ के भनेको छ भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गत्व कर्मणि।
भन्नुको मतलब किन कर्म तिमी गर, कर्मको आशा नगर भन्ने हिसाबले पनि केही कुरा के गरिएको छ भने त्यहाँ यथार्थ प्रस्ट्याउन खोजिएको छ, तर प्रयोग चाहिँ गलत भयो। त्यसै गरी यो अहिले गलत तरिकाले प्रयोग भएको ज्योतिषशास्त्रको र राजनीतिशास्त्रका राजनीतिज्ञहरू जसरी जनताको नजरमा गिरेका छन्, त्यसै गरी हामी पनि गलत तरिकाले ज्योतिषशास्त्रको प्रयोग गरेर गिरेका विधाभित्र पर्छौँ। म त्यसलाई स्वीकार्छु। मैले गरेँ गरिनँ त्यो मेरो पाठकले मूल्याङ्कन गर्ने कुरा भयो। समग्रमा यो विधा र कर्मकाण्डमा पनि म अलिकति फरक मत राख्छु। सोझै कपोल कल्पित र सबै व्यावसायिक होइन। धर्म, संस्कृति र राजनीति एक अर्काका प्रायवाचिक पक्ष हुने, एकअर्कासँग परस्पर समन्वयकर्ता विषयहरू हुन्। यिनीहरू धारयति धर्म, धर्मको मुख्य अर्थ हो धारणा गर्नु। तर के धारणा गर्नु भन्दा त्यसको एउटा मानव चरित्रको बारेमा, मानव जीवनको बारेमा उसले आफ्नो लागि मात्र सोचेर होइन, समग्र मानव जातिको मात्रै होइन, प्रकृतिका सम्पूर्ण आयामहरूलाई समेटेर त्यसको निरन्तरता र सहकार्य र समन्वयकर्ताको सांस्कृतिक पक्ष र धार्मिक पक्षलाई जोडेर ऊ सुसंस्कृत बनेर पूर्ण ब्रह्म परमात्मालाई प्राप्त गर भन्ने हो जस्तो लाग्छ। तर त्यो मेरो विषय होइन। मलाई त्यस्तो लागेको मात्रै, फेरि उहाँसँग मेरो पूर्ण विमति पनि होइन, किनभने विमति राख्नको लागि त्यसको वास्तविकताको सुरुमा पुग्नुपर्छ। अब वेदको कुरा गर्दाखेरि चाहिँ के छ भने त्यो वेद एउटा आफन्तमा वेद यस्तो अर्थ हो, अनादिकाल आदि अनादि नित्य निरन्तर वैदिक सनातन त्यसै भनेको होइन। र वैदिक सनातनको अनि भारतवर्षको सर्वश्रेष्ठ र धर्मको रक्षक हिमालय खण्ड नेपाल, त्यो एक मात्र विश्वको एउटा त्यस्तो पुण्यभूमि हो। नमान्न पाइन्छ तर त्यो पुण्यभूमि हो, अधिकार छ भन्न पाइन्छ। र यस्तै गरेर म अरू विषयमा धेरै जान चाहिनँ। ज्योतिषको विषयमा कुरा गर्दाखेरि ज्योतिषशास्त्रको मुख्य कुरा के हुन्छ भने हाम्रो मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्छ। मैले यहाँनिर एउटा कुरा प्रश्न गराइदिनै पर्छ यत्रो संचार सूचनाको यो युगमा। अब ज्योतिषशास्त्रमा तर्क गर्न सकिन्छ के बाबुराम भट्टराई जन्मिएको बेलामा बाबुराम भट्टराई मात्रै जन्मिएको होला नि त त्यो एउटा समयमा, अथवा गोर्खामा पृथ्वीनारायण शाह जन्मिए, पृथ्वीनारायण शाह मात्रै जन्मेको होला नि त त्यो समयमा। अर्को आज विश्वमा धनी भएर तहल्का मचाइरहेको इलन मस्क जन्मेको समयमा इलन मस्क मात्रै जन्मेको होला र संसारको मानव खतराको जीवनको घन्टी बजिरहेको बेलामा मानवलाई मृत्यु मुक्त भएर सुत्ने सन्देशको रूपमा उभिएका गोर्बाचोक मात्रै जन्मेका होला नि त त्यो समयमा। त्यसकारण के हो भने ज्योतिषशास्त्र जो सिद्धान्त छ त्यो 100मा 100% विज्ञान हो, विमति छैन। म विज्ञ नहुन सक्छु, ओजराजलाई अभिज्ञ भनेर यहाँहरूले प्रमाणित गर्न सक्नुहुन्छ, तर गणित ज्योतिषशास्त्रलाई अवैज्ञानिक भन्नुभयो भने त्यो स्वयंमा भन्नेको मूर्खता हुन्छ, मलाई भन्दा मूर्खता हुँदैन, मैले जान्ने भने भन्न पाइन्छ। अब फलित ज्योतिष भनेको चाहिँ 100मा 100 विज्ञान होइन। त्यसो भए किन त के अरे गोर्बाचोक जन्मेको मितिमा जन्मे मान्छे अर्को गोर्बाचोक भएन? त्यसै गरी गौतम बुद्ध जन्मेको समयमा अर्को किन गौतम बुद्ध भएन भने यी कुल धर्म संस्कार संस्कृति र त्यसको खोज र लगनशीलतासँग जोडिएको विषय हो। अनि अर्को एउटा ज्योतिषशास्त्र मनोवैज्ञानिक शास्त्र पनि हो, जो एउटा मान्छेलाई ऊ मर्नबाट बचाउन सक्छ। ऊ हरेक क्षेत्रबाट असफल भइरहेको बेलामा अब म यो धरतीमा रहन्न भन्नेको बेलामा यदि ज्योतिष कहाँ पुगेर एकचोटि हेरौँ भन्दाखेरि यो त थुप्रो वर्ष बिताइछस्, कसरी बाँचिस, अब त अलिकति समय विवेकशील ज्योतिष छ भने उसलाई एक वर्ष पछाडि उसको राम्रा दिन देखाएको छ भने अब एक महिना चाहिँ कुर है भन्दा ऊ 12 महिना 12 वर्ष 11 महिना बिताइसकेको मान्छेले एक महिना भयो भने त उसले एक महिना त कुर्ने भयो नि, त्यो त सोझो भयो नि त। ए पण्डित बाजे ज्योतिष बाले भने त्यतिसम्म बाँच्छु भन्दा एक महिना पुगेपछि फेरि आउँछ ऊ विश्वास राख्ने मान्छे, खै कुरो भने त हो नि त, म त केही पनि भएन भने तँलाई कुरा गर्छ 12-12 वर्षसम्म त तल गएको थिइस्, किनभने एक वर्षपछि उसको राम्रो आउँछ थाहा छ नि त। 12-12 वर्ष बस्यो बिग्रेको मान्छे एक महिना हुन्छ, सुरुवात भयो भन्दै 11 महिना बितायो भने 12औँ महिनामा उसले सफलता प्राप्त गर्छ, ऊ मर्नबाट बच्छ। ऊ मर्नबाट बच्ने बित्तिकै उसका सन्तानहरू सडक हुनबाट बच्छन्। अब कालो कोटीहरू झगडा पारेर जो छुट्याइदिन्छन् कालो कोट लगाउनेहरू, उनीहरू संसारमा महान छन्, युरोपदेखि अमेरिकादेखि नेपालसम्म। डाइभर्स गर्न लागेको घरबार जोडाइदिने ज्योतिष चाहिँ दुनियाँको नजरमा के छन् भने ठगका नाममा चाहिँ परिचित छन्। हाम्रो समाजको एउटा कृतज्ञता हो भन्छु मैले। तर फेरि ज्योतिषशास्त्र मनोवैज्ञानिक शास्त्र भनेको उसको काउन्सिलिङको लागि हो, तर उस शास्त्र अध्ययन गर्नुपर्ने शास्त्र हो। र फलित ज्योतिषमा पनि धेरै विज्ञानहरू छन्। किन विज्ञान छन् भन्दा हाम्रो शरीरको निर्माण 5 प्रकारको तत्त्वले हुन्छ र त्यसै गरी त्यो पाँचै प्रकारको तत्त्व चाहिँ ग्रहसँग हुन्छ। जस्तो अग्नि तत्त्व सूर्यसँग हुन्छ, अग्नि तत्त्व मङ्गलसँग हुन्छ, वायु तत्त्व शनिसँग हुन्छ, त्यसै गरी आकाश तत्त्व पृथ्वीसँग हुन्छ, रस तत्त्व शुक्रसँग हुन्छ, जल तत्त्व चन्द्रमासँग हुन्छ। र यिनै प्रकारको तत्त्वबाट हामी निर्माण हुन्छौँ। यिनै यिनै तत्त्वहरू जब जोडिन्छन् भने ती ग्रहहरूले हामीलाई प्रभाव नपार्ने कुरै भएन। अब म वर्तमानमा यहाँहरू समक्ष एउटा निवेदन गर्न चाहन्छु। हाम्रो राज्यको गतिविधि र परिस्थितिलाई हामी आश्विन 26 गतेभन्दा पूर्व हेरौँ। आश्विन 26 गतेसम्म बृहस्पति मार्ग थिए, त्यो बेलाको अवस्था फरक छ। र त्यसपछि हामी आश्विन 26बाट पछाडि फरक पाउँछौँ बृहस्पति वक्र भएकोले। किन भन्दा बृहस्पति धर्माधिकारी हो, शिक्षाधिकारी हो। अनि मानिसमा मानवीय धर्मको पालना पनि भएन, शिक्षित मान्छेले शिक्षाको दुरुपयोग गर्यो भने के हालत हुन्छ हामी त्यो देख्न सक्छौँ। नम्बर 1 उदाहरणको लागि। नम्बर 2, मङ्सिर 28 गते यस वर्ष परिवर्तित वर्ष 2081 को राजा मङ्गल ग्रह वक्र भएर अहिले फागुन 15 गतेसम्म वक्र छन्। हामी मङ्सिर 28 गते पछिको गतिविधि हेरौँ, नेपाल कस्तो स्थितिमा छ र विश्व संसार कस्तो स्थितिमा छ। त्यसले पनि हामीलाई प्रश्न के बनाउँछ भने ज्योतिषशास्त्र सही छ भनेर बताउँछ। र यस वर्षको राजा मङ्गल र शनि छन्। हामी वर्ष आरम्भको 81 देखि हेरौँ, किनभने शनि र मङ्गलको बिचमा परस्पर द्वन्द्व छ। किन द्वन्द्व भयो त? मङ्गल अग्नि तत्त्व हो, शनि वायु तत्त्व हो। आगो दन्किराखेको ठाउँमा हावा लाग्यो भने के हुन्छ भने त्यो आगो अझ चर्को हुन्छ। हो, हामी त्यो भोग्दैछौँ। जबकि एक घन्टामा सम्पूर्णलाई सुरक्षा दिन सक्छु भनेर धावा बोल्ने अमेरिका आज सायद महिनौ दिनसम्म आगो निभाउन सकिरहेको छैन। हुन त अमेरिकामा आगो लागेको छ किन भन्नेस् पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ, त्यसमा मलाई आपत्ति छैन। अर्को पक्ष के हो भने जस्तो धेरै धनीहरूको सपना थियो डोनाल्ड ट्रम्पलाई हराउने र कमला ह्यारिसलाई जिताउने, किनभने यो शनि मङ्गलको माफ गर्नु, शनि मङ्गलको जुन राज्य सञ्चालनको वर्ष हुनुको कारण नै डोनाल्ड ट्रम्प जित्नु हो। र फेरि आज मलाई यो विषयमा चर्चा हुन्छ भने भए म त्यो दुइटै चिन्ह ल्याइदिन्थेँ, यो कारणले भनेर। त्यो कारणहरू पनि हुन्छन्, विज्ञानमा आधारित पनि हुन्छन्। र मैले अरू यहाँहरूसँग अघि नै निवेदन गरिसकेँ, यो 100% फलित ज्योतिष चाहिँ विज्ञान होइन है पनि भनिसकेँ। तर फेरि अर्को कुरा, यही फलित ज्योतिषभित्र पर्दाखेरि आजको आधुनिक विज्ञानले गरेको गणनामा लाग्ने गणन र हाम्रा हजार वर्ष अगाडि हाम्रा ऋषि महर्षिहरूले गरेको गणनाभित्र एक पल पनि तलमाथि हुन्न है। त्यसो भएर हाम्रा ऋषि महर्षिहरू के भन्नुहुन्छ भने प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। किनभने पूर्णिमाको दिन जुन झलमल्ल लाग्छ, औँसीको दिन कालो रात हुन्छ। र यी विविध कारणले गर्दा पनि के छ त भने ज्योतिषशास्त्र अपरिहार्य छ। हामी मात्र होइन, हाम्रो मानव जगत नै लामो समयसम्म अझै विभिन्न खालका सङ्कटमा ग्रस्त छन्। किनभने यो शनि मङ्गलको परस्पर राज्यारोहण नै एउटा दुःखद हो। र त्यसै कारण ग्रहले जस्तो खालको मान्छेमा आकाशमा किरण विकिरणहरू छर्छ, त्यो किरण विकिरणको ग्रहण गरेर उपस्थित हुने हामी मान्छे पनि यस्तै हुन्छौँ। र त्यही अनुसार नै हामी एकअर्कालाई व्यवहार गर्छौँ। एकअर्कालाई गर्ने व्यवहारले नै संसारमा समन्वय र सहकार्य हुन्छ र त्यही अनुसार नै संसारको संरचना बन्छ। त्यसो भएर मुख्य कुरा के छ भने राज्य सञ्चालनमा पनि के छ त भने ज्योतिषशास्त्र फलित ज्योतिषले के भन्छ भने थानेस्वा थानको प्रतिनिधि भन्छ। त्यो राज्यमा पर्ने ग्रहको प्रभाव र राज्य सञ्चालकको ग्रह कस्तो छ त भन्ने कुराले पनि हामी यसलाई बुझ्न सक्छौँ। म उदाहरणको लागि यहाँहरूलाई बताइदिन्छु। उपत्यकाभित्र जहिले पनि कमजोर बन्ने स्वर्गीय सम्मानित प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला उपत्यका बाहिर जाँदा जहिले पनि सम्मानित हुने, किनभने उपत्यकासँग चाहिँ उहाँको राज्य मिल्थ्यो। अनि उपत्यकामा गिरिजाबाबुको जय हुने, बाहिर निस्केपछि चाहिँ अनि मुर्दाबाद हुने, किनभने नेपाल राज्यसँग चाहिँ उहाँको राशि मिल्दैन थियो कि।
किनभने मिथुन राशि हुन्छ नेपालको, उहाँको के अरे वृश्चिक राशि हुन्छ, उहाँको मिथुन राशि थियो। अब यहाँ हामी कुरा गरिरहेका हुन्छौँ, लिनु पनि हुन्न, दिनु पनि हुन्न। जस्तै हामी संसारमा हामी बोल्न आउँछौँ, यहाँ सबै क्यामेराहरू थन्किया छ, हामी पनि हाम्रो स्वार्थले नै बोल्न आयो यत्रो क्यामेराभरि जानको लागि। तर यहाँहरू पनि आफ्नो समय खर्च गरेर हामीलाई बोलाएको यो हाम्रो भनाइहरू बिक्छ भन्नको लागि दौड्यो। अधिकार त बराबरी हो नि त, सम्मान त बराबरी हुनुपर्ने नि। तर हामी एकाङ्गी भयौँ भने म बोल्न सक्ने थिएन बोलायो, बोल्न सक्ने म मात्रै छैन नि, अर्को पनि हुन्छ। अब मैले त्यो भनेँ भने म सरासर गलत हुँ, हाम्रो क्यामेरा थियो र बोल्यो, त्यो होइन, दुइटै चिज हो, बराबर हो। त्यसकारण के छ भने आफ्नो अधिकारलाई प्रयोग गर्दै गर्दा अरूको अधिकारलाई सम्मान गर्न सिक्नुपर्छ हामीले। त्यही हो मुख्य धर्म, मानव धर्म भनेको। आफूलाई सम्मान चाहिन्छ भने अरूलाई अपमान गर्न मिल्दैन। र अब यहाँनिर अहिले भर्खर जोडिएको छ, मलाई नसोधे पनि भन्छु, यो सामाजिक सञ्जालका कुराहरू। अझ अर्को नयाँ कुरा पनि छ, यहाँहरूलाई थाहा छ कि छैन, अहिले चाहिँ ज्योतिष पण्डित अथवा कर्मकाण्डी सबैले चाहिँ नि प्रमाणपत्र लिनुपर्छ, कर तिर्नुपर्छ भन्ने भनाइ पनि कता कता यहाँहरूकै सञ्चार माध्यममा सुन्छु मैले, होइन। अब जुन हामीले सामाजिक सञ्जालको बारेमा कुरा गरेका छौँ, सामाजिक सञ्जालभित्र सामाजिक सञ्जाललाई हामीलाई संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार मात्रै प्रयोग गऱ्यौँ कि र हामीले दुरुपयोग पनि गरेका छौँ। त्यो जन्मिन कसरी पायौँ त्यो चिजले जसरी आज नियन्त्रण गर्न राज्य उद्धृत हुँदैछ, त्यो सायद त्यो उच्छृङ्खलताको नियमन होइन होला, विरोधीहरूको मुख थुन्ने होला। तर आवाज उठाउनको लागि, सरकार अगाडि बढ्नको लागि कमजोरी त फेरि हाम्रै रहेछ नि त। किनभने हामीले सामाजिक सञ्जालभित्र कसैको घरबास छुट्याइदियौँ, कसैको मृत्युवरणसम्म गर्ने अवस्थासम्म गरिदियौँ हामीले अनर्गल प्रचार गरेर हो। त्यसले गर्दाखेरि कुनियतमा चलेको राज्यले त्यो अवसर पायो र ती उच्छृङ्खल तत्त्वबाट अब इमान्दारीपूर्वक जनतालाई सूचना दिने, सूचनाको हक प्रवाह गर्नेहरू पनि आज नियन्त्रणमा पर्न सक्ने अवस्था रह्यो। त्यसो भएर त्यो विधि के हो, तिथि के हो, कुन कुन बुँदालाई तयारी गरेर ल्याउन खोजेको हो। यदि सोह्रै आना अमेरिका जस्तो व्हाइट देशमा जहाँ चाहिँ नि कानुनको ठुल्ठुला कुरा गरिन्छ, त्यहाँ पनि व्हाइट हाउसको बाहिरपट्टि बसेर पैसा दिएर सरकारको विरोध गर्न माइक लिएर बसेका हुन्छ। यदि जनताको आवाजहरू सुन्नको लागि सङ्कुचित भएर असहिष्णु भएर सरकारले त्यो ल्याउन खोजेको हो भने त्यो सरासर गलत हो। तर फेरि पनि यो उच्छृङ्खल र अश्लील सामाजिक सञ्जाललाई प्रयोगकर्ताको विषयमा नियमन गर्न ल्याइएको हो भने त्यो केही हदसम्म हामीले स्वीकार्नुपर्छ। किनभने हामीले अरूलाई मात्रै दोष दिएर पुग्दैन, हाम्रो कमजोरी हामीले स्वीकार्नुपर्छ र हामीले त्यो बानी सुधार्नु पनि पर्छ। किनभने सभ्य भाषामा नै विरोध गर्न पाइन्छ नि त, विरोध गर्न नपाउने भन्ने छैन नि त। किनभने हामीलाई त्यस्तो कसैको फोटो कहीँ लगेर जोडेर, कसैको टाउकोमा कसैको गिण लगेर जोडेर अनि के त्यो उसको चाहिँ मानव अधिकार हुन्न, हामीले उसको चाहिँ सूचनाको अधिकार हुन्न, भोलि त्यो कुरा प्रमाण हुन्छ कि हुन्न। कति चिजहरूमा चाहिँ हामी हाम्रा कमजोरीहरूलाई स्वीकारौँ र अनि फेरि अर्को कुरा के छ भने यदि नाजायज तरिकाले अमानवीय कार्य राज्यले गर्छ भने हामी त्यसको विरुद्धमा उठ्नुपर्छ, उठौँ त भन्ने हो। तर के छ भने विरोधमा उठौँ भनेर यहाँ बोलिन्छ, त्यसपछि क्यामेराबाट जान्छ, झर्ल्याप्प जान्छ, त्यसपछि साइबर क्राइमको पुलिस आउँछ, झर्याप्प लान्छ, त्यसको बारेमा बोल्ने कोही पनि हुन्न। सञ्चारकर्ता क्यामेराम्यानलाई समाउँदैन, हामीलाई समातिदिन्छ, सिधाइदिइहाल्छ। समस्या त्यो कुनै जमाना मैले भोगिसकेको हो। त्यसकारण कुरा के छ भने हामी सबै नै धेर थोर जिम्मेवार छौँ। प्रजातन्त्र अथवा लोकतन्त्र कुनै पनि तन्त्र भन्ने बित्तिकै अरूको आफ्नो अधिकारलाई प्रयोग गर्दा गर्दै आफ्नो अधिकारलाई प्रयोग गरेर अरूको अधिकार हनन गर्न पनि पाइँदैन। सूचनाको हक भन्दैमा नकारात्मक सूचना गर्नु पनि हुँदैन र जायज र इमान्दारीपूर्वक काम गर्दै जाँदा यदि नियमनकारी नाममा यदि राज्य उद्धृत हुन्छ भने हामीले त्यसलाई छोड्न पनि हुँदैन र ती बुँदागत रूपमा नहेरिकन यो बुँदा चाहिँ ठिक छैन, यो बुँदा ठिक छ भन्नलाई चाहिँ त्यो बुँदागत हेर्नुपर्छ। मेरो अवधारणा हो, ज्योतिषशास्त्र विज्ञान हो। ज्योतिष विज्ञानले फागुन 15 गतेसम्म अझै मानिसहरूलाई सशङ्कित हुन बाध्य बनाउँछ, किनभने मङ्गल वक्र नै छन्, यस वर्षको राजा हुन्, जसका कारणले विभिन्न खालका दुःखहरू आउन सक्छन्। जस्तै सम्पूर्ण कुराले सुरक्षित भनिएको अमेरिकामा आज झन्डै एउटै क्षेत्रमा दुई दुईवटा विमान दुर्घटना भइसकेको अवस्था छ। अहिले आकाशमै ग्रहहरू हुन्छन्, आगो र हावाको त्यहाँ समन्वय छ। फेरि शनि पश्चिमी देशमा छ, कुम्भ राशिमा, त्यहीँनिर गएर त्यो फोकस भइरहेछ भन्दाखेरि ग्रहका घटनाहरू घट्छन्। अब विरोधको लागि विरोध गर्न यसैमा पनि पाइन्छ। के पाइन्छ भने त्यो अहिले भयो पहिले किन भन्नेस् भन्दै गर्दाखेरि चाहिँ अब हामीले वर्षको सुरुवातमा म लगभग लगभग 2050 सालदेखि सञ्चारमा काम गर्थेँ। 72 सालमा म लेख्नबाट बाहिर भएको हो र म 60देखि 71को 11 वर्ष टेलिभिजनमा काम गरेको हो। र ती बेलामा हामी जहिले पनि वैशाखको सुरुवातीमा हामी यो वर्षमा यस्ता यस्ता कुराहरू हुन्छन् भनेर संक्षिप्त रूपमा जानेसम्मको, म त्यत्रो विशाल विज्ञ होइन, नसम्झिनु होला, म त्यसको एउटा खोजकर्ता हो, जानेसम्मको कुराहरू त्यहाँ गर्छौँ र बिचमा पनि यहाँहरू जस्ता सञ्चारकर्मीहरूसँग मौकाले भेट भयो भने हामी अन्तर्क्रिया गर्छौँ, संक्षिप्त रूपमा भनेका हुन्छौँ र ज्योतिषले सङ्केत गर्छ र त्यही अनुसारको कर्म गरियो भने कम क्षति हुनसक्छ भन्ने अर्को मान्यता पनि हाम्रो हुन्छ। र ज्योतिषशास्त्रका दृष्टिकोणमा हामी अझै पनि एकदम प्रफुल्ल रहन सक्ने अवस्थाहरू छैनन्। विभिन्न खालका घटना परिघटनाको सामना हामीले गर्न पर्न सक्छ। त्यही भन्दै यहाँहरूको यदि मेरा केही कमी कमजोरी छन् र प्रश्नहरू छन् भने मैले यहाँहरू समक्ष अनुरोध गरेँ।
हजुर, अब नेपालको आगामी भविष्य कस्तो देख्नुहुन्छ गुरु? त्यसो भए यो सरकार कति लामो जाने सम्भावना छ? कसैले त अब ढलिहाल्छ भन्छन्, कतिपयले अब 84सम्मै जान्छ भन्छन्, के छ बताइदिनुहोस् न।
होइन, अब यस्तो हुन्छ, हेर्नुहोस्, पहिलो कुरा त के छ भने सरकार फेरिनु आउनु रहनुले मलाई जहाँसम्म लाग्छ केही व्यक्ति तथाकथित व्यक्तिलाई पीडा र केही व्यक्तिलाई खुसी मात्रै हुन्छ होला। यही विधि र अवस्थामा सरकार एउटा अनुहार जान्छ र अर्को अनुहार आउँदा के फरक पर्छ र? तर ज्योतिषीय दृष्टिकोणको कुरा गर्नु भने फागुन 15 भित्र एउटा आमूल परिवर्तन राष्ट्रहित र जनहितको लागि कुनै न कुनै खालको घटना परिघटनाहरू यहाँ हुन सक्छन्, जसको परिणाम आउन अर्को 2-4 महिना जोडिन सक्छ। तर अब यथास्थितिमा राजनीतिवाद देश रहन गाह्रो हुन्छ भन्ने ज्योतिषीय अनुमान गर्न सकिन्छ।
अहिलेका प्रधानमन्त्रीको भविष्य कस्तो देख्नुहुन्छ?
अब ज्योतिषमा के सबैभन्दा ठुलो कुरो के छ भने ज्योतिषशास्त्रलाई तपाईँ कतैपट्टि जोडिएर भन्नुभयो भने जे पनि भन्न सकिन्छ। अब म पहिलेदेखि सञ्चारमा काम गर्ने ज्योतिष भएको हुनाले पहिलो कुरा त मलाई नेताहरूले कहिले पनि त्यो समन्वय गर्नै चाहेनन्, किनभने यही कुरा थाहा पायो भने त्यसले सञ्चारमा लान्छ भन्ने होला। दोस्रो कुरो हाम्रो एउटा वामपन्थी राजनीतिमा जसको पाठशाला हुन्छ उहाँहरूको ज्योतिष आफ्नै हुन्छ, डाक्टर आफ्नै हुन्छ, पत्रकार आफ्नै हुन्छ। त्यो चाहिँ सम्बन्धित विषयमा त्यो अवधारणाले बोकेको ज्योतिषीलाई सोध्यो भने यथार्थ थाहा हुन्छ। म चाहिँ के हो भने स्वतन्त्र चाहिँ जनताको आम सर्वसाधारण नागरिकको ज्योतिष भएको र वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको चिना हेर्ने अवसर प्राप्त नगरेको हुनाले यो चाहिँ म पत्रकारलाई अनुरोध पनि गर्छु। यहाँ धेरैवटा क्यामेरा मैले देखिरहेको छु, प्रत्येक क्यामेराको एउटा एउटा पत्रकार हुनुहुन्छ होला। कुनैको बारेमा सोध्नु पऱ्यो भने सर्वप्रथम चाहिँ उहाँहरूको सही जन्ममिति ल्याएर सोधिदिनु होला, अनि पहिले भन्नु होला कि हामी यो यो नेताको सोध्छौँ भनेर म कम्प्युटर बोकेर आउँछु, जसको चिनै हेरे होइन, त्यसपछि यिनी यति दिन बस्छन् यति दिन जान्छन् भन्यो भने त्यो चाहिँ के हुन्छ भने पूर्वाग्रही हुन्छ। म यहाँहरूसँग क्षमा माग्छु, त्यो म भन्न सक्दिनँ।
कसैको हेर्नु भएको छैन गुरुले त्यसो भए अहिलेका चर्चित व्यक्ति जस्तै देउबाले 7 पटकसम्म प्रधानमन्त्री बन्ने योग छ भन्ने सुनिन्छ, कुनै ज्योतिषले नै भन्नुभएको थियो, त्यो हो कि होइन?
सुनेको बाहेक मलाई छैन।
अथवा अहिलेका बालेन रवि कसैको हेर्नु भएको छैन?
म तपाईँहरूलाई यहाँ एउटा कुरा चाहिँ बताइदिन्छु है। पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू आफै ज्योतिषी हो। अहिले तपाईँहरूले क्यामेरामा ल्याउने लगभग लगभग 90% ज्योतिषभन्दा बढी जान्नुहुन्छ उहाँ। उहाँलाई व्यक्तिगत रूपमा चिन्छु है। अनि लोकेन्द्र बहादुर चन्द अझ 1 डिग्री माथि हुनुहुन्छ के अरे शेरबहादुर देउवाभन्दा ज्योतिषमा। स्वर्गीय पूर्व प्रधानमन्त्री मरिचमान सिंह उहाँ अझ फेरि त्योभन्दा माथि हुनुहुन्थ्यो ज्योतिषमा। हेर्नुहोस् है, म तपाईँलाई भनिदिन्छु, म झुट बोल्दिनँ म जिन्दगीमा, अहिले भर्खर थुनिनुपर्छ सच्चै बोल्छु। अर्को एउटा चाहिँ अफसरले प्रधानमन्त्री हुने खिलराज रेग्मीज्यू, उहाँलाई त झन् सबैभन्दा धेरै ज्योतिष थाहा छ। अब शेरबहादुरजीलाई कसैले भनेर हो कि उहाँले आफैले चिनेर 7 पटक भन्नुभयो, त्यो त म जान्दिनँ। तर मलाई कुनै पनि ज्योतिषी एउटा त ज्योतिषीले कसैको चिन्ह हेरेर त्यो गोपनीयता भङ्ग गर्नै मिल्दैन। तर म सौभाग्यशाली छु, कसैले मलाई देखाएकै छैन। तर हामीले समग्र ग्रह गोचर हेर्दा र तपाईँहरू जस्तै सञ्चार माध्यमबाट सुन्दा शेरबहादुर देउवा मकर राशि, वर्तमान प्रधानमन्त्रीज्यू मकर राशि र पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यू मिथुन राशि। उहाँको चाहिँ भनाइ कतिसम्म सत्य हो भने उहाँले म कान्तिपुरमा काम गर्दै गर्दा भूषण दाहालसँग फाइभ साइडमा मेरो नाम छविलाल हो, मेरो मिथुन राशि हो भनेर चाहिँ कहाँबाट कसरी भन्नुभएको थियो मैले सुनेको थिएँ। अब त्यो हिसाबले राशिको हिसाबले त फेरि समग्र कुरा त हुँदैन। तर एउटा कुरा के बुझ्नुहोस् भने फागुन 15 गतेसम्म मङ्गल वक्र छ, यो वर्षको राजा हो। राजा वक्र भएपछि उल्टो काम गर्छ र उल्टो काम भनेको राज्यले उल्टो काम गर्छ। त्यो उल्टो काम गर्दा जनता आक्रोशित हुनसक्छ, त्यसले कुनै पनि परिणाम ल्याउन सक्छ। त्यो सम्भावनालाई मैले भन्न सक्छु।
एउटा तपाईँले हामी अरूको चिना धेरै हेर्छौँ तर आफ्नै हामीलाई थाहा हुँदैन भन्नुभयो, साँच्चै धेरैको जिज्ञासा पनि हुन्छ। तपाईँ जस्तै ज्योतिषहरूलाई आफ्नै भविष्यबारे थाहा हुन्छ कि हुँदैन त्यो बताइदिनु।
होइन, त्यो त मैले तपाईँलाई जोकको रूपमा भने, तपाईँ सिरियसली कहिलेकाहीँ कृष्णप्रसाद भट्टराईको एउटा शब्दलाई हामीले अतिरञ्जित गऱ्यौँ र हामीले दुःख पाइरहेको छौँ। जब दुनियाँको थाहा पाउँछ म मेरो के थाहा पाउनु, मैले त्यो सम्बोधन गरेकोमा तपाईँहरूलाई जोकमा भने अहिले कहिले रमाइलो पनि गर्नुपर्छ भन्ने हिसाबले भने हो। त्यही ग्रह हो, तपाईँलाई लाग्दा मलाई पनि लाग्छ, मलाई लाग्दा के हुन्छ, तपाईँलाई लाग्दा त्यो हुन्छ, मलाई थाहा भइहाल्छ नि। कि त मेरो चिना नभएको हुनु
जस्तो हजुरले चाहिँ जस्तो अब बिग्रेको कुराहरू छ भने मिलाउन मिल्छ ज्योतिष शास्त्रबाट भन्ने कुरा पनि त अघि जोड्नु भएको थियो। सो कतिपय कुराहरू देशमा बिग्रिरहेका छन् होला, त्यसलाई कसरी बचाउन सकिन्छ?
हो।
अनि रवि लामिछाने जेलबाट कहिले छुट्ने के देख्नु भएको छ भविष्य?
मैले तपाईँलाई त्यो कुरा प्रश्नलाई एउटा तपाईँहरू संयुक्त पत्रकार हो, एउटा कुरा प्रत्येकलाई मैले छुट्टा छुट्टै जवाफ दिनु परेन, किनभने मैले त्यत्र नाम चलेको नेताको त हेर्न पाएको छैन। रविजी अस्ति फुत्ता आएको मान्छे, मेरो साथी जस्तो मान्छे, मैले उहाँको चिना हेर्नै पाएको छैन, म तपाईँले कसरी भनौँ। अनि अरू कुरा के छ भने मैले चिना हेरेको भए पनि म एउटा सचेत नागरिक हुँ, दुई अक्षर पढेको हो, मैले पढिनँ, मलाई समाजले एउटा पढे लेखेको मान्छे मान्छ। अदालतमा विचाराधीन केसलाई छुट्छ र छुट्दैन भन्ने मेरो अधिकार छ, तर मैले चिनै हेरेको छैन, मलाई सजिलो छ। नम्बर एक। अर्को जुन उपचारको भनेर मैले भन्न खोजेको नि त्यो एउटा काउन्सिलिङ हो। जस्तो राज्य सञ्चालनमा राज्य सञ्चालन अब यो कठिन छ, कठोर छ भन्यो भने राज्यले जनताप्रति आक्रामक भएर दमन नगरेर यो कठोर समय रहेछ, मेलमिलापको भावना लिन्छु भनेर समन्वय र सहकार्य गर्यो भने त्यो कुरा सानोमा टुङ्गिन्छ। उपचार भनेको केवल पूजापाठ मात्र भन्न खोजे होइन, समन्वय र सहकार्य पनि उपचार हो, सद्भाव र सहिष्णुता पनि उपचार हो। किनभने असहिष्णु राज्य नबनेर तपाईँहरूलाई चाहिए के हो भनेर राज्यले बोलाएर वार्ता गर्न थाल्यो भने त तपाईँको पाथिभरा पनि टुङ्गिन्छ, अर्को कुनै चाहिँ नि रितमभरा पनि टुङ्गिन्छ र सुमिरन पनि टुङ्गिन्छ कि।
देशको स्थिति चाहिँ कस्तो रहन्छ 2025 अथवा आगामी वर्षको?
त्यो 25 मलाई सोध्दै नसोध्नुहोस्, म संसारै हिँड्छु, म ठ्याक्कै मेरो नेपाली गतेर महिना हेर्छु। म शक्ति मसँग छ छैन, म देशभक्त हुँ, मलाई अन्तर्राष्ट्रिय कुनै पनि कुरा जान्नु जरुरी छैन, म मेरो देशको कुरा जान्न चाहन्छु। मेरो देशको हिसाबले भन्नुहुन्छ भने असारसम्म अलि अप्ठ्यारो छ।
असारसम्म।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।